दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा माओवादी केन्द्रका नेता दीपक साउदसँग संवाद गर्नेछौँ। नेकपा माओवादी केन्द्रले 12 गतेदेखि फागुन 12 गतेबाट चाहिँ नि पूर्व पश्चिम अर्थात् हुलाकी राजमार्ग जनजागरण अभियान सुरुवात गरेको छ। यो जागरणमा जनतासँग धेरै कुरा उठाउने र गरिब विपन्न शहीदका परिवारसँग भेटघाट गर्ने, उहाँका गुनासो लगायत समस्याहरूको बारेमा पहिचान गरेर राज्य व्यवस्थामा उठेका प्रश्नहरूको बारेमा पनि जनतालाई साक्षात्कार गराउने र देशमा भइरहेको यो सरकारले गरेका काम कारवाहीको बारेमा, भ्रष्टाचारको विरुद्धमा लगायतका कैयौँ पाटोमा चाहिँ यो जागरण अभियानमा उहाँहरूले समावेश गरेर चाहिँ संवाद गर्ने, जनतासँग भलाकुसारी गर्ने भन्ने यो अभियानको मकसद छ। वास्तवमा यो अभियानले ठ्याक्कै कुन कुन क्षेत्र पोखर्छ त, पोखरिन्छ, आज हामी त्यो पाटोमा संवाद गर्नेछौँ। यो जनताको लागि आवश्यक हो कि माओवादीको लागि आवश्यक हो भन्ने गम्भीर प्रश्न बनेको छ। यसलाई कसरी बुझ्ने? माओवादीले फेरि त्यसपछि अरू अभियान पनि सञ्चालन गर्दैछ र केही समयपछि, केही महिनापछि विशेष अधिवेशनको पनि तयारीमा छ माओवादी केन्द्र। तर त्यसको पूर्व सन्ध्यामा चाहिँ नि यो अभियानहरू चाहिँ सुरुवात गरेको छ। आज यो पाठमा संवाद गर्छौँ वर्तमान सरकारले गरेको काम कार्यालय माओवादी केन्द्रले कसरी हेरिरहेको छ र त्यसगरी पूर्व राजाले बोलेको कुरामा चाहिँ नि पार्टीका कैयौँ नेताहरूले चाहिँ बोलिरहेका छन्। उपमहासचिव वर्षमान पुनले पनि बोल्नु भएको छ। केही अराजक र प्रतिगमन कार्यहरूले चाहिँ नि फेरि राजाको कुरा गरिरहेका छन् भन्ने पनि बहस गरेका छन्। यो सम्मको बहस आइपुग्दाखेरि यसमा दोषी को त? किन आज यो बहस उठ्दैछ? किन देशले विकास पाउन सकेन? अब यसको नेतृत्व चाहिँ नि माओवादी केन्द्रले कसरी गर्छ त? आज व्यवस्थामाथि पनि प्रश्न उठिसक्यो भन्ने संवाद चलिरहेको निर्वाचन प्रणाली लगायतका कैयौँ पाटोमा जाने हामी सच्याउँछौँ भन्ने पनि बहस सत्तापक्ष र संसदभित्रका पार्टीले चाहिँ बहस गरिरहेका छन्। तर व्यवस्थामाथि नै चुनौती किन आइरहेको छ त भन्ने पाटो पनि महत्त्वपूर्ण भन्ने छ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा माओवादी केन्द्रका नेता दीपक साउदलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ। तपाईँहरूले चाहिँ 12 गतेदेखि झापाबाट चाहिँ नि हुलाकी राजमार्ग अभियान सञ्चालन गर्नु भएको छ। ठ्याक्कै यसको मकसद उद्देश्य के के हो, प्रश्न पार्दिनु होला आम जनतालाई।
हामीले यो अभियानलाई हुलाकी सडक अन्तर्गतका सबै प्रदेशका जिल्लाहरू 12 गते मात्र सुरुवात भएर जनतासँग माओवादी र एउटा जागरण अभियानको रूपमा हामीले लिएका छौँ। पार्टी केन्द्रीय कमिटीको बैठकले माओवादीको यो निर्णय तय गरेको छ र लगत्तै 6 महिना अभियान, 6 महिना अधिवेशन भन्ने हामीले निर्णय गरेका छौँ। यो 6 महिने अभियान अन्तर्गतको हुलाकी सडक अन्तर्गतको अभियान हो। 7 गते हामी 12 गते पूर्व 1 नम्बरबाट सुरु भएको हुलाकी सडक अभियान, जनतासँग माओवादी अभियान, हामी अन्तिम महेन्द्रनगर 7 गते गएर यसको समापन हुन्छ र त्यसपछि लगत्तै फेरि 2 महिने तयारी र त्यसपछि फेरि तपाईँको चाहिँ मध्य पहाडी राजमार्ग अन्तर्गत र हिमाली क्षेत्रको अभियानलाई हामी जोड्छौँ। र यो अभियानको वास्तवमा तपाईँले अघि सुरुवातको पृष्ठभूमिमा भन्नुभयो जस्तै माओवादी माथि उठेका प्रश्नहरू र माओवादीले हिजो विगतमा लिएको उद्देश्य लक्ष्यहरू र माओवादीले जुन गरेको परिवर्तन, माओवादीले गरेको राज्य सत्ताप्रतिको एउटा कुर्बानी त्याग र अहिले आएर माओवादी आफैमा पनि एउटा प्रश्न र थप तपाईँको चाहिँ राज्य व्यवस्थाप्रति राज्यले लिएका निर्णयहरूप्रति पनि प्रश्नहरू, यसको जनताको नजिकै गएर जनतासँग सहकार्य गरेर जनताको मनोविज्ञान, जनताको सँग सङ्गत गरेर जनताको सारथीको रूपमा माओवादी उभिएर, जनसेवाको रूपमा उभिएर हामीले ल्याएको व्यवस्था, माओवादीको त्याग बलिदानबाट आएको व्यवस्था र त्यो व्यवस्थाले ल्याएका उपलब्धिहरू, जनताका अधिकारहरू, उत्पीडित क्षेत्रका अधिकारहरू र सबै प्रकारका उत्पीडित क्षेत्रका अधिकारहरूलाई वास्तवमै त्यसको सदुपयोग भएको छ कि छैन, त्यसका उपलब्धिहरू जनताले अनुसरण र तपाईँ लागू गर्ने र उपलब्धिहरू प्राप्त गरेका छन् कि छैन, त्यसको अब्जर्भेसन, त्यसको अनुगमन पनि यसमा जोडिन्छ। र सँगै तपाईँको यो बेला सरकारले गरेका गतिविधिहरू, आर्थिक भ्रष्टाचारका, अनियमितताका गतिविधिहरूको पनि चिरफार, भण्डाफोर अभियान पनि यसले गर्छ। र अर्को आफू माओवादी पनि, जुन माओवादीले 10 वर्ष जनयुद्ध, फेरि शान्तिका संविधान निर्माणका 10 वर्ष, फेरि त सत्ता परिचालनका 10 वर्ष र अहिले आएर फेरि नयाँ भ्रष्टाचारी विरोधी आन्दोलन, सुशासनको आन्दोलन र तपाईँको जनताको बिचमा रहेर जाने जुन अभिभारा माओवादीको काँधमा आएको छ, त्यसको एउटा जनताको नजिकै गएर एउटा संश्लेषण गर्ने र एउटा जागरण पैदा गर्ने र फेरि माओवादीले नै जनताको नेतृत्व गर्न सक्छ र यो देशको आउने जिम्मेवारी वहन गर्न आर्थिक समृद्धिको यात्रालाई फेरि माओवादीले अगाडि बढाउन सक्छ भन्ने उद्देश्यका साथ बनेको अभियान हो। यो अभियानको 12 गतेबाट सुरु भएको छ। यो क्रमशः हुराङ्गी सडक जाँदै गर्दा यसले जनताको बिचमा एउटा नयाँ जागरण, नयाँ शक्ति पैदा गर्छ र माओवादीले एउटा विश्वासमा लिएर फेरि जनतालाई साथमा लिएर अबको कार्यभार पुरा गर्नको लागि पनि यो अभियानको लक्ष्य छ।
तपाईँले धेरै कुरा व्याख्या गरिहाल्नुभयो यो पाटोमा, तर जनताले पत्याउन कि नपत्याउन एउटा पाटो छ। अर्को पाटोमा कैयौँले के प्रश्न गरिरहेका छन् भने यो माओवादीको बाध्यता हो, ओत लाग्नुपर्ने, जनतालाई फकाउनु पर्ने। जब माओवादी कमजोर बन्दै गयो अब के गर्ने भन्ने पाटोमा चाहिँ सरकारबाट बाहिरिएपछि यो जनताको मुद्दा भन्दा पनि आफू कसरी चाहिँ जनतामा चाहिँ लोकप्रिय बन्न खोजेको, आफूलाई चाहिँ जनतालाई भुल भुलाइमा पार्नको लागि मात्र यो अभियान हो, अरू केही पनि होइन भन्ने पनि बहस त चल्न थाल्यो नि त। तपाईँहरूप्रति चाहिँ कटाक्ष गर्दै भनौँ या यो तपाईँहरूको चाहिँ व्याख्या हुँदै चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ यो बहस गर्न थाले, यसलाई कसरी बुझ्ने?
प्रश्नहरू उठ्छन्, क्वेसनहरू नउठ्ने भने उठ्छन्, तर सत्य कुरा के हो? सत्य कुरा के हो भने वास्तवमा यो देशको नयाँ परिवर्तनको लागि माओवादीको विकल्प छैन। माओवादीले मात्र फेरि समृद्धिको यात्रा, प्रचार विरोधी आन्दोलन, प्रचारलाई जुन तपाईँको तह लगाएर नयाँ किसिमको नेतृत्व गर्न सक्छ भन्ने विश्वास जनता सबै वर्ग र सबै पक्षमा यो विश्वास पनि छ। फेरि माओवादीलाई खोजी पनि राखेका छन् र माओवादीले अभ्यास जुन अधिकारको लडाइँ माओवादी लड्यो र संविधान निर्माण भइसके पश्चात सहकार्य, सबै दलसँगको मैत्री सम्बन्ध, गठबन्धन, सबै प्रक्रियाहरू, सबै तपाईँको अप्सनहरू अपनाएर फेरि नयाँ एजेन्डामा माओवादी उभिन जरुरी छ। देशले नयाँ नेतृत्व खोजेको छ। माओवादीकै नेतृत्वमा नयाँपनको माओवादी, नयाँ तरिकाको माओवादी फेरि यो देशलाई समृद्धिको यात्रातिर अगाडि लिन सक्ने, देशलाई सुशासनको कुरा र त्यो रोजगारीको कुरादेखि लिएर यो देशलाई समृद्धिको यात्रातिर अगाडि लिन सक्ने माओवादीप्रति जनताको विश्वास छ। सक्छ माओवादीले सक्छ, गर्छ माओवादीले गर्छ, माओवादीको विकल्प छैन भन्ने एउटा आशा फेरि जनतामा पलाइराखेको छ। यो तपाईँले यत्रतत्र सर्वत्र सबैतिर बुझ्नुभयो भने पनि माओवादीप्रतिको आकर्षण, माओवादीप्रतिको विश्वास झन् बढी बढी बढिराखेको छ। यो त तपाईँले सबै क्षेत्रमा नै बुझ्न सकिन्छ। र जहाँसम्म प्रश्नको कुरा, हामीमाथि केही प्रश्नहरू छन्, हामीमाथि पनि त्यसको प्रश्नको जवाब पनि हामीले जनताको बिचमा दिनुपर्छ। हामीमा सरकारमा जाँदा, अलिकता सहरिया बन्दा, अलिकता सुविधाको स्थितिमा जाँदा उस्तै हो कि क्या हो, माओवादी र अरू दल उस्तै हो कि भन्ने जो सामान्य प्रश्न उठेको छ, त्यसको जवाबको लागि पनि हामी जनतामा जरुरी छ। हाम्रो सबैभन्दा ठुलो शक्ति त जनतै हो नि। हामी समस्या पर्दा होस् र आफूलाई आवश्यकता पर्दा होस् या हामी रूपान्तरण हुँदा होस्, हाम्रो ठुलो मूल स्रोत, हाम्रो आधारभूत वर्ग भने त जनता हो नि त। जनताको बिचबाट आफू माओवादीले भनेको कुरा पनि त त्यही हो नि। जनता नै गाउँ नै ठुल्ठुला विश्वविद्यालय हुन्, जनता नै ठुलोभन्दा ठुलो शक्ति हो। जनता जनार्दनमा एउटा जागरण पैदा भयो भने, जनताले कुरो बुझ्यो भने, माओवादी एजेन्डा जनतासँग सहकार्य गर्न सकियो भने त राजतन्त्रको अन्त्य भएको हो नि त। ठुल्ठुलो विद्रोहबाट नै यो देशमा त ठुलो चमत्कार खडा त भएको हो नि त। फेरि संविधान लेखनको कुरा त सम्भव भएको हो नि त। त्यस्तै समृद्धिको यात्रामा पनि देशलाई नयाँ ठाउँमा पुर्याउन, आर्थिक समृद्धिको लागि पनि माओवादीले आफ्नो एजेन्डालाई जनताको बिचमा राखेर फेरि जनतामा एउटा जागरण पैदा र एउटा शक्ति हामीले निर्माण गर्न सक्छौँ भन्ने हामीप्रतिको विश्वास छ। र जनतालाई पनि के विश्वास छ भने माओवादीको विकल्प छैन, माओवादीले मात्र सक्न सक्छ। तर साँचिएको माओवादीले, हिजोको माओवादी, हिजोको सङ्कल्प, हिजोको प्रतिबद्ध जनताप्रतिको विश्वास जनताको सहकार्यबाट सम्भव छ भन्ने कुरा आइराखेको छ। त्यसको इक्जाम दिन पनि हामी जनताको बिचमा छौँ। हामी रेगुलर जनताको बिचमा छौँ। जनता नै हाम्रो सारथी हो, हाम्रो सहयोगी हो, हामी जनताका सेवक हो नि त। जनताको सेवक हुनुको नाताले जनताको सहकार्य, जनताको बिचमा जानु हाम्रो विकल्प, अन्य विकल्प हामीसँग त छैन। त्यसकारणले पनि हाम्रो यो अभियानको औचित्य पुष्टि गर्न हामी गएका छौँ र विश्वास बढिराखेको छ।
झापाको दृश्य तपाईँलाई म देखाउन चाहन्छु। 12 गते तपाईँहरूले चाहिँ नि शहीद परिवारको घरमा चाहिँ नि खाना खाएर सुरुवात गर्नुभयो। एउटा रमाइलो दृश्य देखिन्थ्यो त्यहाँ, सबैले केराको पातमा चाहिँ नि खाना खाएको देखिन्थ्यो। यो कुनै कुनै चाहिँ नि द्वन्द्वकालको बेलामा चाहिँ नि यसरी नै योद्धाहरूले, तपाईँका पार्टीका नेताहरूले चाहिँ नि खाना खाएको आभास झल्किन्थ्यो। झन्डै यो 20-25 वर्ष अगाडिको कुरा भनौँ न, 20 वर्ष अगाडिको कुरा भनौँ, तपाईँहरूले यसरी नै खानुहुन्थ्यो सामान्य परिवारमा गएर। अब त्यो दृश्यले के देखाउँछ तपाईँले फेरि प्रश्न पार्नु होला। अहिले पनि फेरि ती शहीद परिवारको अवस्था त त्यही रहेछ, फेरि तपाईँहरूले चाहिँ केराकै पातमा खान जानुभयो, उहाँको जीवनशैलीमा त खासै परिवर्तन भयो, त्यसले पनि देखाउँछ होला, थोरै प्रश्न पार्दैछु। तर तपाईँकै पार्टीका नेताहरूको चाहिँ अहिले हेर्ने हो भने कसैसँग सुनकाण्ड जोडिन्छ, कसैसँग सेरा दरबार जोडिन्छ, कसैसँग चाहिँ लाखौँ घडी लाग्यो भनेर चाहिँ समाचार आउँछ भने चाहिँ त्यो झापामा देखेको दृश्य कि नाटक हो कि ठ्याक्कै के हो, वास्तविकता के हो? या तपाईँहरू चाहिँ शहीदको परिवारको लागि पनि खासै व्यवस्था गर्न सक्नु भएन, त्यही भएर फेरि पनि तपाईँहरूले चाहिँ केराको पातमा जाने खाना खानुपर्ने बाध्यता आयो, कारण के रहेछ?
यस्तो छ, कतिपय सत्य कुरालाई तोडमोड गर्न जरुरी छैन। जनताको स्थिति के छ त्यही देखिने हो।
त्यो त परिवर्तन किन भएन भनेर तपाईँलाई प्रश्न त गर्ला नि त।
हाम्रो जनजीवन, हाम्रो जनशैली जे छ त्यही देखिने हो। कतिपय कुराहरू बङ्ग्याएर भन्नको लागि आरोपित पनि हुन्छन्, कतिपय कुराहरू सत्य पनि हुन्छ। सत्यलाई हामीले मानेर जानुपर्छ, त्यो आधारमा बेसमा टिकेर हामी अगाडि बढ्नुपर्छ। हामी हुनसक्छ र तपाईँको त्यहाँ व्यवस्था त हामीले बदल्यौँ। हामीले यो देशमा अधिकारको लागि लड्नुपर्ने कुनै पनि एजेन्डा बाँकी नरहेर हामीले संविधानमा लेख्यौँ, दलितका, महिलाका, र त्यो भित्र सबै आयो, उत्पीडित क्षेत्रका, भौगोलिकदेखि लैङ्गिकसम्मका सबै अधिकारलाई कानुनत, त्यो पनि जननिर्वाचित समावेशिक रूपमा कोही वर्ग, कोही समुदाय, कोही भूगोल नछुट्ने गरिकन सबैको प्रतिनिधित्व हुने गरी उत्कृष्ट संविधान हामीले लेख्यौँ, अधिकार लेख्यौँ। व्यवस्था बदलियो, एकात्मक राजतन्त्रलाई तोडेर हामीले तपाईँको निर्वाचित प्रतिनिधि कार्यकारी त्यो ठाउँमा आउने हामीले पुर्यायौँ। तर व्यवस्थाको सन्दर्भ आज प्रश्न के छ भने व्यवस्था बदलियो कि अवस्था बदलियो कि बदलिएन, जनताको जनजीवन बदलियो कि बदलिएन, हैन?
जनता मान्न तयार छैन फेरि। मापन यही होइन, व्यवस्था परिवर्तनको मापन यही नै हो।
यो मापनको प्रक्रियामा हामी आज छौँ। सिङ्गो देश छ, सिङ्गो देश हुनुको नाताले पार्टी पनि त्यही भित्र पर्ने हुँदाखेरि सबै पार्टीको पनि त्यो प्रक्रियामा अगाडि बढिराखेको छ। त्यसैले त्यो एजेन्डा कसले बोक्छ त फेरि? अब अवस्था बदल्ने एजेन्डा, आर्थिक तपाईँको परिवर्तनको एजेन्डा, सुशासनको एजेन्डा, भ्रष्टाचारीहरूले कारवाही गर्ने एजेन्डा, तपाईँले इङ्गित गरेको पार्टीभित्र होस् या बाहिर, हामी जनयुद्धमा पार्टीभित्रको खराब चिजलाई पनि हामी कारवाहीको रूपमा लिन्थ्यौँ, बाहिर समाजमा देखा परेका प्रदूषण र खराबीलाई पनि हामीले एक्सन लिन्थ्यौँ। फेरि माओवादी आफू पनि रूपान्तरित भएर आफू हाम्रा शीर्ष नेताहरूले भनिसक्नु भएको छ त, यदि हामीप्रति पनि त्यो प्रश्न चिन्ह छ भने हामी पनि सच्चिन तयार छु, हामीमा पनि त्यो प्रकारको कसै राज्यले गरोस्, छानबिन गरोस्, यसको मतलब हाम्रो पार्टी छुट हुनुपर्छ, हाम्रो नेतृत्वले क्षमा पाउनुपर्छ, यो कुरा छैन। हाम्रो गलतलाई कारवाही गरेर देशलाई फेरि सुशासन र आर्थिक रूपान्तरण र आर्थिक समृद्धिको यात्रातिर अगाडि लिनको लागि त्यो एजेन्डा यदि हामी बोक्यौँ हामी अब्बल हुन्छौँ, हाम्रो पार्टीले देशको नेतृत्व गर्छ। यदि बोक्न सकेन भने त अरू कहिले बोक्छ त? त्यसैले हामीलाई के छ भने यो देशको नेतृत्व जनताले विश्वास हामीप्रति गरेका छन्, हामीले त्यो एजेन्डा लिएर जान्छौँ, हामी आर्थिक समृद्धिको एजेन्डा लिएर जान्छौँ। गाउँमा विकास निर्माण भएको छ, बाटाघाटा पुगेका छन्, तर बाटाघाटा गाडी मोटर चलिसकेपछि मोटर चलाउन सक्ने स्थिति जनताको छ कि छैन? क्याम्पसहरू बने, विद्यालयहरू बनेका छन्, विद्यालयमा पढाउन सक्ने आर्थिक अवस्था जनताको छ कि छैन? हो, यसको समीक्षा गर्ने बेला भएको छ। अब हामीले तलैबाट जनताको जनजीवन उठाउने गरी, आर्थिक रूपमा उठाउने गरी, त्योभित्र माओवादी पनि छ, समय सामाजिकदेखि लिएर राजनीतिक सबै कार्यकर्ता नेताहरू पनि पर्छ, त्यो जनजीवन उठाउने गरी आर्थिक उन्नतिको एजेन्डामा हामी छौँ। त्यसैले यो नेतृत्व पनि माओवादी पार्टीले गर्छ, हामी गर्न सक्छौँ र फेरि जनताको बिचमा हामी गएर अगाडि बढ्छौँ भन्ने कुरा हो। केही दुःखद कुराहरू तपाईँले भन्नुभयो जस्तो, अलिकता मान्छे छुटे जस्तो, फेरि वर्गहरूको जन्मे जस्तो, मान्छे सुविधाभोगी भए जस्ता, गाउँ छुटे जस्तो, सहरमा आएको सहरमुखी भए जस्तो प्रक्रियाहरू छन्। त्यसको तालमेल मिलाउन पनि, त्यसलाई फेरि एकरूपतामा लिनको लागि पनि हाम्रो यो अभियान जरुरी छ। अभियान भनेको के हो भने, अभियान भनेको आफ्ना विषयवस्तु राख्ने, आफू पनि जनतामा गएर रूपान्तरित भएर आउने, यही प्रक्रिया त हो नि। माओवादीको रूपान्तरणको प्रक्रिया भनेको त यही हो, जनताको बिचमा जाने, आफू आफ्ना एजेन्डाहरू राख्ने र तपाईँको अहिलेका भएका गतिविधि सरकारले लिएका एजेन्डा सबै जनताको बिचमा सम्प्रेषण गर्ने, जनताका दुःखहरू, जनताको यथार्थ स्थिति के छ त्यो ल्याउने र आफू पनि रूपान्तरण हुने, अन्तत देश सबै एउटा रूपान्तरण गर्ने, यो त रूपान्तरणको एउटा अभियान पनि हो। हाम्रो जागरण अभियान भनेको देश रूपान्तरणको एउटा अभियान पनि हो। त्यसैले यो अभियानको महत्त्व त्यतापट्टि हो।
अघि तपाईँले एकात्मक सत्ता भनेर तपाईँले प्रश्न गर्दै हुनुहुन्थ्यो, त्यसको जवाब दिँदै हुनुहुन्थ्यो। हिजो एकात्मक सत्ताबाट हामीले चाहिँ बाहिर ल्यायौँ, जनतालाई जनमुखी बनायौँ भन्ने चाहिँ तपाईँले संवाद जोड्दै गर्दाखेरि हिजो जति पनि प्रश्न चाहिँ नि तपाईँले जोडेको संवाद सामन्तवादीहरूमाथि जति प्रश्न उठ्थे नि, या राजा भनौँ लगायतका जति जति मान्छेलाई प्रश्न तपाईँहरूले उठाउनुहुन्थ्यो, त्यसैको बलबुतामा चाहिँ यहाँसम्मको यात्रा बन्यो। तर ठ्याक्कै त्यही प्रश्न आज तपाईँका पार्टीका नेतामाथि उठ्छ, चाहे एमाले भनौँ, चाहे काङ्ग्रेस भनौँ, चाहे माओवादी भनौँ।
हरेक घटना परिघटना आउँछन्, ती प्रश्न तपाईँहरूमाथि थुप्रिन्छन् र जनताले पनि खोजेको कुरा यही हो। आज वर्षमान पुनमाथि अनुसन्धान होस्, महरामाथि अनुसन्धान होस्, प्रचण्डमाथि अनुसन्धान होस्, सापकोटामाथि अनुसन्धान होस्, तपाईँको पार्टीको भन्दैछु, फेरि अन्य पार्टीमा पनि थुप्रै यस्ता व्यक्तिहरू छन् जसमाथि जो चाहिँ राज्यका सञ्चालक हुन्, जो पटौला चाहिँ सञ्चालक गर्न गए, उहाँहरूमाथि पनि प्रश्न छ। फेरि तपाईँहरू भन्दै हुनुहुन्छ हामी बदल्छौँ। जनताले तपाईँकै नेतामाथि प्रश्न गरिरहेका छन्। हिजो जे प्रश्न तपाईँले चाहिँ सामन्तलाई अर्थात् पञ्चायत व्यवस्था चाहिँ हाँक्नेलाई भन्नुहुन्थ्यो, आज ठ्याक्कै त्यो प्रश्न प्रचण्डमाथि तेर्सियो, पुनमाथि तेर्सियो, अनि फेरि तपाईँहरू जबरजस्ती जनतामा जाँदै हुनुहुन्छ। यो प्रश्न साफ गर्नुभएको छ तपाईँहरूले? यो प्रश्नबाट तपाईँले तपाईँको नेताहरूलाई चाहिँ बाहिर ल्याउन सक्नु भएको छ त? जनताले विश्वास गर्नलाई त त्यो कुरा महत्त्वपूर्ण होला नि त। तपाईँहरूलाई
यस्तो छ, वर्ग विभाजित समाजमा बहु ध्रुव भएको समाजमा प्रश्नहरू धेरै ध्रुवबाट केन्द्रित हुन्छन्, तर त्यसको सत्यता के हो? सत्यताको खोजीतिर हामी जानुपर्छ। हो, हामीले राजा फालेर राजा हुने, आफू राजा हुन चाहने व्यवस्थाको लागि लडेको होइन।
के परिवर्तन भयो?
हामीले राजतन्त्रको अन्त्य भनेको वंशको आधारमा, क्वालिटीविहीन वंशको आधारमा पुर्खाले गरेको कारणले नाति राजा हुनुपर्ने व्यवस्थाको विरुद्धमा हामी लड्यौँ। जनताले त्यो कुरा हामीप्रति विश्वास गर्यो, जनताले साथ दियो र सबै दलले पनि साथ दियो। राजतन्त्रको अन्त्य भयो। एजेन्डा माओवादीको भयो, नेतृत्व माओवादीको भयो, सहयोग समर्थन आम नेपाली जनताको भयो। त्यो जनताले हामी सक्सेस भयौँ। आजको दिनमा पनि त्यो प्रश्न छ भने त्यसको माओवादी त जवाब दिन तयार नै हुनुपर्छ। माओवादीलाई यो छुट छैन कि यो वा त्यो रूपमा अब पन्छिने छुट छैन, हामीले जवाब दिनुपर्छ। हामी जनताका सिपाही हौँ, जनताका सेवक हौँ, हामी जनताका रक्षा गर्ने हामी रक्षक हौँ हामी। त्यसैले हाम्रो शैली, हामी मन्त्री हौँ, प्रधानमन्त्री हौँ, हामी जनशैलीबाट अगाडि बढ्नुपर्छ। हाम्रो शैली र अन्य दलको शैलीमा फरकै यही हो। त्यसैले हाम्रो पार्टीभित्र हामी भर्खरै बसेको केन्द्रीय कमिटीको बैठकबाट पनि सबै केन्द्रीय सदस्यहरूको सम्पत्ति सार्वजनिक, तपाईँको चाहिँ एउटा सार्वजनिक गर्ने। अहिले त हामी त निर्वाचन आयोगको मातहतमा छौँ नि। निर्वाचन आयोगले त सबैको हाम्रो सम्पत्ति पनि हेर्छ, हाम्रो विवरण हेर्छ, हाम्रो प्रक्रिया हेर्छ, को कता गइराखेको पनि हेर्छ नि। त्यो कारणले गर्दा हामी संविधान निर्वाचन आयोग मार्फत हामी अगाडि बढ्छौँ नि। र आज जुनसुकै कम्पनी, एउटा तपाईँको सानो प्राइभेट कम्पनीको पनि मनपरी गर्न पाउँदैन, पार्टीले मनपरी गर्न पाउँछ, नेताले मनपरी गर्न पाउँछ। अझै नेतृत्व गर्न सक्ने, परिवर्तनको नेतृत्व गर्न सक्ने नेतृत्व त्यो सम्भव छ। यदि तपाईँले भने जस्तै ती प्रश्न छन् भने पनि हामी जवाब दिनुपर्छ। त्यस जुन व्यक्तिप्रति तिर्सिएको छ त्यो जवाब दिनुपर्छ। पार्टीको हिसाबले सामूहिक रूपमा पनि हामीले त्यसको जवाब दिनुपर्छ। जनतामा उच्च स्तरको मनोबलका साथ हामीले कमिटमेन्ट दिन तयार हुनुपर्छ। हामी सच्चिन्छौँ। यदि हामीमा गलत भएको छ भने हामी सच्चिन्छौँ, हामी रूपान्तरण हुन्छौँ। यदि हामी रूपान्तरण भएन भने जनताले त फेरि अर्को ढङ्गबाट रोजिहाल्छ। त्यो त हिजोको व्यवस्था लागु हुन्छ, नियम त सबैलाई लागु हुन्छ नि।
थोरै प्रश्न पर्छ, थोरै प्रश्न पर्छ, जवाब दिनु होला। यो जति पनि चाहिँ उपलब्धि भएको छ यसको चाहिँ नि प्रमुख दावेदार भनेर तपाईँहरूले आफूलाई घोषणा गर्नुपर्छ, घोषणा गर्नुहोस्, यो सत्य पनि हो। तर पछिल्लो समय चाहिँ थोरै म केही घटनाक्रम तपाईँलाई जोड्छु, त्यसपछि त्यसको जवाब दिनु होला। तपाईँहरू यो अभियानमा जनतालाई बुझाउने कोसिस पनि गर्दै हुनुहुन्छ, हामी राम्रै हो भने बुझाउने कोसिस गर्दै चाहिँ त्यो यात्रा तपाईँहरूले सुरुवात गर्नुभएको छ। पछिल्लो समय नेपालको अवस्था हेर्ने हो भने राहदानीको हिसाबले हामी दिन प्रतिदिन कमजोर बन्दैछौँ अन्तर्राष्ट्रिय जगतमा पनि। अमेरिकाले त हामीलाई ठगै हो, ठगी गरिरहेछन् भनेर चाहिँ भनिदियो। जति पनि विदेशबाट आउने सहयोग छ नि, राजनीतिक दलमा भएका मान्छे लगायतले यो सहयोगलाई पनि ठगी गरिरहेका छन् भनेर प्रश्न पार्दियो, अन्तर्राष्ट्रिय जगतमा बेइज्जती गर्यो भनौँ। अनि त्यसपछि अरू घटनाक्रम हेर्ने हो भने पनि आज लाखौँ लाख युवा यो देशमा छैनन्। लगभग झन्डै 60 देखि 70 लाख जो ऊर्जावान क्षमतावान जसलाई यो देशको आवश्यकता छ त्यो जमात आज यहाँ छैन। नुनदेखि तेल हरेक कुरा भारतबाट आउँछ, अन्य देशबाट आउँछ। गाउँको जमिन बाँझो भइसक्यो। भनेपछि गणतन्त्र ठिक हो भन्ने आधार कहीँ तपाईँले भेटाउनुहुन्छ? यो ठिक हो भनेर जनताको अवस्था ठिक छ भन्ने आज हेर्ने करको चाहिँ चाङ हेर्ने हो भने जनताले चाहिँ नि छोइन सक्नुहुन्छ बल मूल्यको वस्तु। जब तपाईँहरू चाहिँ बजेट कहीँ कम पर्छ फेरि त्यसको चाहिँ नि कर कहाँ लाग्छ, जनतामाझ तपाईँहरूले त्यहाँ थुपार्नुहुन्छ। तर हिजो भर्खरैका माओवादी नेताहरू चाहिँ कैयौँ नेताहरू काठमाडौँमा घर छ, गाडी छ, बङ्गला छ, कार छ, अनि जनतालाई के छ फेरि पनि त्यही केराको पातमा चाहिँ खाना खान चाहिँ बाध्य छन् हेर्दाखेरि त। अनि यो गणतन्त्र हो भनेर चाहिँ जनताले मानिदिनुपर्ने आधार के त भन्नु खोजेँ मैले। के घटना तपाईँले सुने, यस्ता घटना थुप्रै घटनाहरू छन्, आज युवाहरू छन् यो देशमा।
निराशाको कोणबाट हेर्ने हो भने नकारात्मक सोचबाट हेर्ने हो भने बिग्रिएको देखिन्छ, होइन?
यो छोडिदिउँ ल, ठिक छ, यो छोडिदिउँ। मैले भने
यसको मैले केही जवाब दिन चाहन्छु। सम्भावनातिर हेर्ने हो भने आज कहाँ थियो देश? अधिकारको हिसाबले कहाँ थियो? महिला मान्छेको रूपमा गिनिन्थ्यो देशमा, दलित मान्छेको रूपमा गिनिन्थ्यो समाजमा। र तपाईँको चाहिँ सबै मान्छेहरू काठमाडौँ घेराभित्र थियो, एउटा उपत्यका मात्र थियो। सिंहदरबार भित्रको पहुँचको कुरा, अधिकारको कुराहरू, सबै कुराहरूलाई हेर्ने हो भने आज गुणात्मक रूपले, आमूल रूपले, मान्छेको चेतनाको हिसाबले हेर्ने भने आमूल रूपले परिवर्तन भएको छ। तर त्यसलाई अझै पुगेको छैन। त्यसलाई तपाईँले भन्नुभयो जस्तै आज युवा शक्तिहरू विदेश गइराखेको छ र तपाईँको चाहिँ देश गाउँहरू खाली हुँदैछन् र भूमि बाँझो हुँदैछ, जमिन बाँझो हुँदैछ। त्यसलाई पनि सुरुवात गर्नको लागि फेरि इच्छा शक्ति र अरू विदेशीले कतिपय कूटनीतिक कुराहरू पनि गर्नुभएको छ। कूटनीतिकका कुराहरू कूटनीतिक प्रयासबाट त्यसलाई हल गर्ने होला, तर त्यसलाई सकारात्मक रूपमा लिन जरुरी के छ भने कसैले दिएको दान, अनुदान, ऋण आएन भनेर हामी रोएर बस्ने कि त्यसको विकल्प खोजेर, रचनात्मक रूपले विकल्प खोजेर ती बाँझा जमिनहरूलाई फेरि तपाईँको हराभरा बनाएर उत्पादनतिर जोडेर, उत्पादन ब्रिगेडहरू निर्माण गरेर, उत्पादन समूह निर्माण गरेर हामीसँग भएको साधन स्रोतलाई जल, जमिन, जडीबुटी र हामीसँग होइन यी सबै कुरालाई यदि अरूको मात्र हात थापेर हामी बस्ने हो भने कसले गर्छ त?
यो त गफ मात्रै भयो नि भन्दा चाहिँ, गफ मात्रै भयो यो त।
उसले पनि गर्दैन, उसले पनि गर्दैन। अब गफ गर्ने जमाना गए, अब गफ गर्ने हुँदैन, अब काम गर्नुपर्छ।
थोरै प्रश्न पारौँ
यसलाई म पुष्टि गर्न चाहन्छु कि अब काम गर्ने हो, दलले पनि पार्टीले पनि उत्पादनतिर जोडिएर आर्थिक समृद्धिको यात्रातिर जाने हो र सबै वर्ग समुदायका मान्छेले पनि गफ होइन, अब काममा विश्वास गर्नुपर्छ। यदि हामी काम गरेर स्वयं हामीले पनि आत्मनिर्भर रूपले बाँच्न सक्ने व्यवस्था हामीले गर्न सक्दैनौँ, हामी आफैबाट सुरुवात गर्दैनौँ भने यो कसैले कृपाले दयाले गरिदिने कुरो होइन। यही हो क्रान्ति भनेको, परिवर्तन भनेको यही हो। आफू परिवर्तन हुने, त्यसपछि समाजलाई परिवर्तन गर्ने अनि देशलाई परिवर्तन गर्ने अभियानमा माओवादी छ र हाम्रो शैली नै यही हो।
मानौ ठिक छ, भलै त्यस्तो घटना नहोला, त्यो हुनु पनि हुँदैन। 15 दिन पनि भारतले नाकाबन्दी गरिदिने हो भने हाम्रो अवस्था के हुन्छ? केही छ हामीसँग?
त्यो सबैभन्दा ठुलो अवसर हुन्छ।
तपाईँलाई म भन्दैछु,
सबैभन्दा ठुलो अवसर किन हुन्छ भने हामी परनिर्भर हुनबाट, हामी अरूको साधन स्रोतबाट बाँच्ने तरिकाबाट हामी मुक्ति पाउँछौँ।
फेरि सोध्छु, यसैमा सोध्छु, फेरि सोध्छु, यसमा फेरि सोध्छु, म
हामी कुटो कोदालो आफूसँग भएको औजारले उत्पादनतिर जोड्छौँ।
फेरि सोध्छु, म यसैमा सोध्छु।
देश निर्माणको सुरुवातै त्यहीँबाट हुन्छ।
त्यो त ठिकै छ,
यो अरूले कृपाले दिएकोबाट हामी चल्ने मानसिकताबाट पनि यसले पनि ठुलो असर गरेको छ, विकासको बाधक बनेको छ।
म थोरै प्रश्न पर्छ, थोरै प्रश्न पर्छ यसमा। त्यसपछि म यो यस्तो खालको पटपट हामीले घटना बेहोरेका छौँ। आज यो देशले स्टोरेजको लागि पनि, मौजदातको लागि पनि जुन खालको भण्डारण बनाउनुपर्छ, हामी किन भूपरिवेष्टित देश हो, जतिखेर जे पनि हुनसक्छ। 15 दिन पनि बन्द गर्ने हो भने, नाकाबन्दी हुने हो भने हामीसँग 10 दिन पनि खानालाई चाहिँ रासन रहँदैन, खानेकुरा रहँदैन। तपाईँले 6 महिनाको कुरा गर्दैन, 6 महिना हामी चाहिँ खेतीपाती गर्न सक्छौँ भन्दै हुनुहुन्छ र अर्कोबाट त्यो उर्वर गर्ने मान्छे व्यक्तिहरू पनि यो देशमा छैनन्। पाका पाका मान्छेहरू छन् जसले खेतबारी चाहिँ लाई खन्न सक्दैन, जसमा यति चेतना पनि छैन। राज्य सञ्चालन कुरा गर्दैछु, फेरि तपाईँ कुरा गरेँ मैले, जसमा यति चेतना पनि छैन र तिनका चाहिँ नाममा चाहिँ कैयौँ चाहिँ स्विस ब्याङ्कका लगायत कैयौँ चाहिँ ठाउँमा पैसा भनेर आउँछ, कम्बोडियामा पैसा भनेर आउँछ, कसैको के के आउँछन् कुराहरू, जसले राज्यको लागि भोलि बाई the by केही भइहाल्यो, त्यस्तो दुर्घटना भइहाल्यो, त्यस्तो समस्या परिस्थिति आयो भने मौजदार राख्ने पनि चाहिँ आफूसँग कुनै ल्याकत छैन, औकात छैन भनेपछि हामी योलाई उर्वर बनाउँछौँ जुन देशमा युवै छैन। यो सम्भव छ त भने कि कल्पना गरौँ न, एकछिन विचार गरौँ त भन्नु खोजेको कि यो सान्दर्भिक कुरा होइन,
तपाईँले सोध्नुभएको प्रश्न भावनातिर जाने हो भने, निराशातिर जाने हो भने यो सागरमा हामी डुब्न सक्छौँ, भावनाको सागरमा।
सत्य यही होइन, यो निराशाको सत्य हो भन्नु खोजे।
त सत्यमा अलि अगाडि फर्किनुहोस्।
यति त हामी चलाक हुनुपर्छ होला नि त।
जतिखेर बाटोघाटो थिएन गाउँ जोड्ने, विकास निर्माणहरू बनेका थिएनन्, त्यो बेला एउटा परिवारभित्र वर्षभरि खानको लागि अनाज र तपाईँको चाहिँ वर्षभरि लगाउनको लागि लुगाको व्यवस्था गर्ने चलन थियो। वार्षिक रूपमा आजको दिनमा विकास निर्माण हुँदा डे टु डे दैनिक उपभोग्य सामग्रीले गर्दा डे टु डेको कुरा हेर्छ मान्छे, तर विगत कुरा हेर्दाखेरि वार्षिक हेर्थ्यो।
त्यो त विगतको कुरा गर्दैछ हामी, गणतन्त्र के भयो हामी सबै छोड्यौँ।
अहिले ठ्याक्क अब त्यसलाई सकारात्मक कसरी जोड्नुहोस् भने यति सम्भावना, यस्तो सबैको पहुँच, सबैको चेतना खुलेको बेला हामी आएका छौँ। हिजो विगत त्यस्तो दुर्गम विगतलाई हेर्दाखेरि त हामी हाम्रा पुर्खाहरू बाँचेर आएको थियो भने अब हामीसँग कला छ, सिप छ, गर्न सक्ने हुटुटी छ। यो गर्न सक्ने हुटुटीलाई सदुपयोग गऱ्यौँ भने राज्यले आफै पनि अभ्यास गर्न सक्नुपर्दछ कि हामी आत्मनिर्भर भएर कसरी अगाडि बढ्न सक्छौँ। त्यता फर्किने हो, देश निर्माणतिर फर्किने हो र तपाईँको विदेश पलायन भएको युवा शक्तिलाई पनि स्वदेशमा फर्काउनको लागि आह्वान गर्ने हो। यो त तपाईँले अलि अगाडि कुरा गर्नु, अरूले पठाइदिए, बाध्यात्मक होला, रहिलो होला, त्यो त हामी आफैले आह्वान गरेर विदेश पलायन भएको शक्तिलाई स्वदेश फर्काउने गरी त्यो किसिमको वातावरण निर्माण गर्ने हो। कसले गर्ने त नि? सबैले गफ मात्रै गर्ने, सबैले निराशाको कुरा मात्रै गर्ने हो भने यो देश बनाउने जिम्मा कसको हो? युवाको होइन, हाम्रो होइन, तपाईँको होइन, हामी सबै समाजको हो नि। त्यसैले हामीले त्यसरी अगाडि बढ्नुपर्छ। हामी सबैले आत्मनिर्भर अर्थतन्त्रमा टिक्ने गरिकन हाम्रै देशको स्रोत साधनहरूलाई सदुपयोग गर्ने गरी त्यसमा रचनात्मक ढङ्गले विवेक प्रयोग गरेर सामूहिक तागतका साथ हामी जाने हो भने यो देशमा सम्भव छ। सबैभन्दा उत्कृष्ट र सबैभन्दा राम्रो तपाईँको चाहिँ मेहनत गर्न सक्ने जनशक्ति त हामीसँग छ नि। आजको दिनमा पनि 120 केजी, एक कुन्डिल 20 केजी भारी बोक्न सक्ने समुदाय हामीसँग छ, हामी नै हो। त्यसैले यत्रो जनशक्ति, यत्रो उत्साहित जनशक्ति, तागतदार जनशक्ति हामीसँग छ। अब यसलाई हामीले मात्र के हो भने यसलाई निर्माणतिर, आर्थिक उत्पादनतिर हामीले फर्काउने हो, सोचलाई फर्काउने हो। पलायन हुने सोच, सकिँदैन भन्ने सोचलाई हुन्छ, सम्भव छ, यो देशमा भविष्य छ भन्ने देखाएर हामीले अगाडि जानुपर्छ। हाम्रा हर कोही सल्लाह, छलफलहरू, हाम्रा सबै कुराहरू यतापट्टि केन्द्रित गऱ्यौँ भने यो देशलाई हामी बनाउन सक्छौँ, बनाउनुपर्छ।
यही सुरुवात भएन भन्ने कुरा तपाईँलाई प्रश्न पनि ठ्याक्कै यहीँनिर हो कि सुरुवात यहीँनिर भएन भन्ने मात्रै प्रश्न हो। अघि पनि मैले जति कुरा गरेँ यो कुनै चाहिँ निराशा होइन कि सत्यतामा टेकेर तपाईँलाई चाहिँ केही चेतना आउँछ कि भन्ने मात्रै प्रश्न हो। कुनै चाहिँ हामीले नकारात्मक गरेको, हामीले लड्नुपर्छ यो देश हामीले नै बनाउने, कुनै विदेशीले बनाइदिँदैन यो देश, त्यो सत्य नै हो। तर प्रश्न कहाँनिर भने हिजो राजतन्त्र भनौँ, गणतन्त्र राजतन्त्र भनौँ, त्योभन्दा अगाडिको चाहिँ बौद्ध भनौँ, राणाकाल भनौँ, सबै कालहरूमा चाहिँ को परिवर्तन भएन, शासक परिवर्तन भए। गणतन्त्रमा आइपुग्दाखेरि पनि कुनै समय वर्षमान पुन लगाउने नेताहरू चाहिँ फाटेको चप्पलमा देखिन्थे हेर्दाखेरि सुन्दाखेरि, चाहे चाहिँ अहिलेका वर्तमान प्रधानमन्त्री नै भनौँ, झापाबाट आउँदाखेरि फाटेका चप्पल फाटेकै लुगा लगाएर आउनु भएको थियो काठमाडौँ हेर्दाखेरि। अहिले करोडौँका घर छन्, करोडौँका गाडी छन्, 1 करोड 2 करोड भने 8-8 करोडको गाडीमा चल्छ भने संवाद आउँछ बाहिर। तपाईँको पार्टीका हरेक नेताहरू प्रायः जसो चाहिँ हालिमाली गर्ने नेताहरू चाहिँ पटपट मन्त्री हुनुभएको छ, उहाँहरूको जीवनशैली फेरिया छ। भनेपछि तपाईँहरूसँगै आम जनताको जीवनशैली फेरिएन। ल तपाईँहरूले गाडीमा चल्ने भयो भने कमसेकम चाहिँ एउटा सामान्य सर्भिस त उहाँहरूले पनि पाउनु पर्थ्यो नि, दुई छाक खाना खाने ठाउँ त उहाँहरूले पनि पाउनु। म थोरै प्रश्न, दुई छाक कोही भोको बस्यो भने आज नेपालमा यो देशले आजसम्म कसैले चाहिँ दुई छाक खाना दिन सक्छ त? रासन कार्डको व्यवस्था गरेको छ त भोका गरिब निमुखाहरूलाई सक्छ? त्यो अवस्था छ त? छैन नि। प्रश्न यहाँनिर मात्रै हो, तपाईँहरू सुकिलामीको मात्रै हुनुभयो, परिवर्तन के भयो त भन्नु खोजेँ। हिजो बौद्धमा कोही व्यक्ति मोटाए, राणाकालमा कोही व्यक्ति मोटाए, अनि प्रजातन्त्रमा कोही व्यक्ति मोटा होलान्। अब हुँदा त गणतन्त्रमा आएपछि मात्र पनि केही लिमिट र सीमित मान्छेहरू मोटाए बने भन्ने मात्रै प्रश्न त हो नि त। यो नहुनुपर्ने त्यही भइरहेछ भन्नु खोजे मात्रै हो क्या।
तपाईँले भनेको कुरामा केही सत्यता पनि छ, तर यहाँनिर एउटा कुरो के पनि बुझौँ भने राणा व्यवस्थामा, राणा शासनमा अहिले सिंहदरबारदेखि हामी जो महलहरू बसिराखेका छौँ, उनले बनाइदिएको महल राज्यले चाहे त सदुपयोग भयो नि। पुँजी पलायन कहाँनिर भएको छ? करप्सन गरेको पुँजी पलायन विदेशमा पलायन कसरी भएको छ? हामीले त्यसलाई रोक्ने हो। स्वदेशमा भएको पुँजीलाई राज्यले सदुपयोग गरे हुन्छ नि त। व्यक्ति ठुलो होइन, राज्य ठुलो कुरा हो। राज्य व्यवस्थामा पुगेको मान्छेले त्यसको सत्य र तथ्यको आधारमा जहाँनिर गल्ती भएको छ त्यसलाई हामीले सच्याएर राज्य जस्तै उठेको थियो नि त तपाईँको चाहिँ बालुवाटार जग्गाको कुरा उठिराखेको छ नि होइन, राज्यले त आफ्नो नियन्त्रणमा लिएको छ अहिले। अनि त्यसैले राज्यले चाहे त्यो कुरा सम्भव छ। राज्य परिचालन गर्ने, राज्यको कार्यकारिणी तहमा पुगेको मान्छेले त्यो सोचका साथ अगाडि बढ्नु पर्यो। अर्को कुरा तपाईँले भनेको कुरामा सत्यता कहाँ छ भने अहिले तपाईँले सामान्य बुझ्नुभयो भने सायद तपाईँकै कुरा पनि होला। म सिंहदरबारतिर कहिलेकाहीँ यसो अवसर मिल्यो भने त्यहाँका उच्च स्तरका कर्मचारीहरू पनि कोदोको रोटी खोज्दै हिँडेको देख्छु मैले। तपाईँको चाहिँ फापरको रोटी खोज्दै हिँडेको देख्छु। फापरको रोटी अमेरिकाबाट, भारतबाट आएको चिज हो। मार्सीको चामल खोजेको देख्छु मैले।
अहिले त बाहिरबाटै आउँछ नि, नेपालमा पाउनु गाह्रो भइसक्यो अब।
सुन्नु, मार्सीको चामल, मान्छेको चेतना कुरा गर्दैछु। मान्छेले अहिले विदेशको भन्दा पनि जुम्लामा फलेको मार्सी खोजिराखेको छ, सुदूरपश्चिमको पहाडी जिल्लामा फलेको तपाईँको चाहिँ कोदो खोजिराखेको छ, भटमास खोजिराखेको छ। मान्छे त रूपान्तरित हुँदैछ नि। त्यसैले त्यो सोचलाई बरु त्यसलाई उत्पादन भयो कि भएन? अबको के हो भने अनुगमन, त्यसलाई व्यापक उत्पादन गर्नेतिर हामी गयौँ भने हामीले यो देशलाई पाल्न सक्ने मात्रै होइन कि हामी जस्तै धेरै देशहरूलाई पाल्न सक्ने उत्पादन हामीसँग छ। हामीसँग तराई छ, राम्रो उत्पादन भएको ठाउँ छ, पहाड छ, हिमाल छ, सबै प्रकारको भूगोल मिलेको देश हामी हो। जुनसुकै मौसममा पनि 12 महिना बाह्रमासे फलफुलहरू र उत्पादन हुन सक्ने ठाउँ हामीसँग छ। त्यसै त्यसलाई सदुपयोग कसरी गर्ने भन्ने कुरा हो। जहाँसम्म व्यक्तिको कुरा छ, व्यक्ति ठुलो कुरा होइन। हामीसँग त्यसलाई निगरानी गर्न सक्ने, करप्सनलाई रोक्न सक्ने, भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्ने निकायहरू छन् नि त। ती निकायहरूलाई सत्यता दिएर स्वस्फूर्त रूपले उनीहरूले स्वतन्त्र हिसाबले काम गर्ने हामीले व्यवस्था बनायौँ भने व्यक्ति त राजाभन्दा ठुलो हो त। तपाईँ आफै कल्पना गर्नुहोस्, जसलाई मेरो सरकार भन्ने अधिकार थियो, पशुपतिनाथले रक्षा गरोस्, त्यो बाहेक अब देउताभन्दा माथि को आफूलाई गणना गर्थ्यो, ती व्यक्तिहरू त आज लुकेर जङ्गल जानु पर्यो भने अनि तपाईँ आफै भन्नुहोस्, अहिलेका व्यवस्थाका कोही राजा बन्न खोजे, कोही भ्रष्टाचारबाट आफूलाई तपाईँको ठुलो बनाउन खोजेका छन् भने के ठुलो कुरा हो र त्यो? चुट्कीको भरमा, सेकेन्ड भरमा जनताको उसमा आएर आम माफी माग्नुपर्ने व्यवस्था हुन्छ। अहिले कोही तयार छैन कि ठगिन, हे पनि कोही तयार छैन। चेतनाको डढेलो त देशैभरि दन्दनी दन्केको छ नि।
त्यसो भए तपाईँहरूको यात्रा माफी माग्नलाई जनतासँग,
त्यसैले माफीको कुरा होइन, गल्ती त माफी मात्र होइन। गल्ती यदि भयो भने माफीले पुग्दैन, कारबाहीको सजाय भोग्न तयार हुनुपर्छ। त्यसको निकायहरू छ।
त्यसो भए
यदि दोषी छ, दोषीलाई कारबाही हुनुपर्छ, निर्दोषीलाई पुरस्कृत हुने व्यवस्था हुनुपर्छ।
यो जागरण अभियान म यसैमा जोडेँ। अब यो जागरण अभियानमा चाहिँ नि तपाईँहरू धेरै क्षेत्र चाहिँ ओगट्ने भन्नुभएको छ। तपाईँहरूले शिक्षा लगायतका पहुँच पुगेको छैन, के के कुरामा धेरै पाठहरूमा चाहिँ हामी जनतासँग चाहिँ संवाद गर्छौँ, साक्षात संवाद गर्छौँ। पीडित अपाङ्गको के के भएको छन् सबै क्षेत्रमा चाहिँ समेटेर चाहिँ यो अभियान यात्रा चाहिँ पुरा हुनेछ भन्ने तपाईँहरूको जवाब छ। त्यसो भए जनतासँग तपाईँहरूले यसपटक धेरै कुरा गर्नुहुन्छ, उहाँहरूको समस्या के छन्, उनीहरूको अवस्था के छ, कसरी बसिरहेका छन्, यो सबै पाटोमा तपाईँहरूले चाहिँ अध्ययन गर्नुहुन्छ।
साँचो भन्ने हो भने यो हाम्रो जागरण अभियानले सरकारदेखि राज्यको उपल्लो तहदेखि सबै बसेका मान्छेहरूले गरेका गल्तीहरूको हामी जनताको बिचमा चिरफार गर्छौँ। हामी जनतालाई जागरणको रूपमा ती कुरा सम्प्रेषण गर्छौँ। हामी आफूभित्रको कुरा नै हाम्रा एजेन्डाको कुरा सम्प्रेषण गर्छौँ। हामी भ्रष्टाचारदेखि लिएर सबै भएका विकृति विसङ्गतिको पर्दाफास गर्छौँ, चिरफार गर्छौँ र हामी जनताको बिचमा जनताले चाहेको, जस्तो 10 वर्ष जनयुद्धले एउटा देशलाई नयाँ ठाउँमा पुर्यायो नि, यो शान्ति सम्झौतादेखि नयाँ संविधान बनाएको छ नि, अब युगौँ चल्ने माओवादीको नेतृत्वमा युगौँ चल्ने विचारको संश्लेषण गर्नको लागि हामी महाधिवेशनमा जान्छौँ। महाधिवेशनबाट हामी एउटा नयाँ शक्ति, नयाँ ऊर्जा निर्माण गर्छौँ। त्यो जनतालाई साथ लिएर, जनताकै साथबाट हामी यो देशको रूपान्तरण, आर्थिक समृद्धिको यात्रामा जान्छौँ। यो अभियान भनेको एउटा यत्रो श्रृङ्खला बन्नेवाला छ, जो एउटा सिकाइको, देश परिवर्तनको एउटा महत्त्वपूर्ण मार्ग बन्नेवाला छ। त्यसैले यो अभियानलाई हामीले एउटा जागरण जनतासँग माओवादीको संज्ञा दिएका हौँ।
त्यसो भए यो लगत्तै फेरि तपाईँले मध्य पहाडी क्षेत्रलाई चाहिँ ओगटेर चाहिँ तपाईँहरूले चाहिँ फेरि जागरण अभियान सुरुवात गर्नुहुन्छ।
हो, हामीले हामीसँग भएको हिमाल, पहाड, तराई मध्ये अब यो तपाईँको 12 गतेबाट सुरुवात भएको अभियानलाई 7 गते 8 गतेबाट हामी महेन्द्रनगर गएर यसको समापन हुन्छ। लगत्तै फेरि मध्य पहाडी राजमार्ग अभियानको हामीले तयारी गर्छौँ, त्यो सञ्चालन गर्छौँ। फेरि हिमाली क्षेत्रका जिल्लामा छुटेका अभियानलाई पनि हामी जोड्छौँ। त्यसपछि यो यसको आएको पुँजीलाई ल्याएर, यसले जुन हामीले गरेका एउटा जनताको बिचबाट आएको एउटा शक्तिलाई ल्याएर एउटा चेतना, त्यो चेतनाको आधारमा हामी महाधिवेशन गर्छौँ र महाधिवेशनबाट नयाँ शक्ति विचारको संश्लेषण गर्छौँ। नेपालको आवश्यकतामा आवश्यक पर्ने सङ्गठन निर्माण गर्छौँ। फेरि जनताको एजेन्डालाई लिएर हामी तपाईँको सुशासन, प्रचार विरोधी आन्दोलन र राष्ट्र निर्माणको अभियानलाई लिएर फेरि हामी युगौँ चल्ने विचारबाट अगाडि बढ्छौँ र त्यो महाधिवेशनबाट हामी टुङ्ग्याएर अगाडि बढ्ने हो।
तपाईँको पार्टीले भनेको चाहिँ, पार्टीका अध्यक्षले भनेको संवाद, पूर्व प्रधानले भनेको संवाद माओवादीप्रतिको आकर्षण दिन प्रतिदिन बढ्दैछ भन्दै हुनुहुन्थ्यो उहाँले, यो सत्य हो या यो भरम मात्रै?
त्यो पुष्टि भएको छ।
आधार के?
माओवादीप्रतिको आकर्षण कहिल्यै पनि घटेको छैन। तपाईँ जनयुद्धदेखि अहिलेसम्म
त्यसो झापामा राम्रो राम्रो चाहिँ तपाईँहरूको चाहिँ नि
उत्साहजनक ढङ्गबाट सुरुवात भएको छ।
झापाबाट सुरुवात भयो।
एउटा नयाँ जागरण पैदा भएको छ, जनतामा विश्वास जागेको छ।
फेरि जनतामा माओवादीले नै केही गर्न सक्ने, माओवादीको नेतृत्वप्रति, माओवादी पार्टीप्रति, माओवादीको शैलीप्रति जनतामा फेरि विश्वास पैदा भएको छ। जब जनतामा विश्वास पैदा हुन्छ, जनता भित्रैबाट एउटा शक्ति प्रदान गर्छ भने जनताभन्दा ठुलो शक्ति त को हुन्छ र? त्यो अभियानलाई हामीले सुरुवात गरेका छौँ र तपाईँको चाहिँ त्यो हामीप्रति विश्वास जनताको छ र जनताप्रति विश्वास हाम्रो छ, माओवादीको छ, सत्यता हो।
यो भरमा होइन, सत्य हो। जनतामा माओवादी लोकप्रिय बन्दैछ फेरि 2064मा छु भन्ने।
लोकप्रिय बनिराखेको थियो, लोकप्रिय छ, लोकप्रिय भइरहनेछ। यदि जनताले हामीलाई खबरदारी गरेको कुरा हामी सत्य छौँ।
प्रचण्डले के भन्नुभएको थियो भने कुनै चाहिँ सभा समारोहमा मैले फेरि चाहिँ नि 64को झल्को देखिरहेको छु, जनताको लहर बढ्यो भन्ने चाहिँ बोल्नु भएको थियो। धेरैले पत्याएनन्, अन्य पार्टीहरूले त पत्याएनन्, यो तपाईँहरूको दाबी हो।
यस्तो छ नि त, विगत 64 मात्रै होइन, विगतको जनयुद्धको पाटो, 64 भन्दा यताको पाटो र बिचमा पनि मैत्री अभियान गरेको कुरा पनि त नयाँ हो नि। दल गठबन्धन, कङ्ग्रेस कङ्ग्रेस रहेन, माओवादी माओवादी रहेन, एमाले एमाले रहेन, एक अर्कालाई पूरकको रूपमा सपोर्ट गर्ने, गठबन्धनबाट एक अर्काको चुनाव चिन्हमा चुनाव लड्ने। हेर्नु, यो प्रक्रिया हेर्नुभयो भने माओवादीले ल्याएको सद्भावको यात्रा पनि त हो नि। माओवादी एक्लै होइन, माओवादी समग्र छ, सबैलाई मिलाएर लिन सक्छ भन्ने पनि हो। फेरि अहिले तपाईँको माओवादीकै कारणले त हो नि, कहिल्यै नमिल्ने दुईटा ध्रुव, विपरीत ध्रुवहरूको गठबन्धन पनि त माओवादीको कारणले हो नि, होइन र? त्यसैले माओवादी एकापट्टि, अरू सबै एकापट्टि जस्तो देखिराखेको छ विगत जस्तै। र अहिले तपाईँले हेर्ने हो भने पनि जनताले पनि यही चानेका छन्, पुराना संसदीय अभ्यास गरिराखेका पार्टीहरू र नयाँ संविधान निर्माणपछि फेरि संसदीय अभ्यास गरिराखेको पार्टीको बिचको जो तपाईँको एजेन्डा माओवादीले खोजिराखेका छन्, त्यो प्रक्रिया, त्यो बिस्तारै वातावरण बन्दैछ र हामी तपाईँको चाहिँ 64 भन्दा उचाइको रूपले अगाडि बढ्ने सक्ने विश्वास हामीले लिएका छौँ।
अब यो तपाईँहरूको चाहिँ नि विशेष महाधिवेशनको पनि तयारी छ, त्यसको पूर्व सन्ध्या यो सबै जागरण हो र जेठपछि तपाईँहरूको चाहिँ नि विशेष महाधिवेशनको तयारी भने तपाईँहरूले 6 महिना फेरि छुट्याउनु भएको छ। यो ठ्याक्कै विशेष महाधिवेशन ठ्याक्कै के के हुन्छ, फेरि पुनः निर्वाचन हो कि ठ्याक्कै यो महाधिवेशनमा के के हुन्छ खास घटनाक्रम?
महाधिवेशन नियमित प्रक्रिया हो। जुनसुकै पार्टीले पनि, जुनसुकै पार्टीको पनि निर्वाचनको मातहतमा रहेका पार्टी, निर्वाचन आयोगको मातहतमा रहेका पार्टीले आफ्ना क्यालेन्डर अनुसार, आफ्नो तालिका अनुसार पार्टीलाई अपग्रेड गर्न, पार्टीलाई तपाईँको अपडेट गर्नको लागि, पार्टीलाई नवीकरण गरिरहनको लागि हामीले त्यो प्रक्रियामा जानै पर्ने हुन्छ।
तपाईँहरूले विशेष महाधिवेशन राख्नु भएको छ नि,
तर माओवादीले हामीले विशेष महाधिवेशन भनेको त्यति मात्रै होइन, यो हामीले देखाउनको लागि मात्रै छैन, हामीले विचारको संश्लेषण गर्न छ। युगौँ चल्ने विचार माओवादीले जुन यो देशमा मात्रै होइन विश्वको शिक्षा लिएर जुन हामीले नयाँ काम गरेका छौँ, जनयुद्ध, शान्ति, हरेक कुराहरू नयाँ गरेका छौँ, हामी त्यसको संश्लेषण गर्छौँ र फेरि योभन्दा पछाडि पनि युगौँ चल्न सक्ने एउटा विचारको हतियार हामी निर्माण गर्छौँ, विचारको संश्लेषण गर्छौँ र त्यसको आधारमा जनताबाट निर्वाचित पार्टी र कार्यकर्ताबाट निर्वाचित नेता, हामी त्यसको निर्वाचनको प्रक्रियाबाट अहिलेको आवश्यकतालाई ध्यान दिएर यो देशको नेतृत्व गर्न सक्ने नेतृत्वको टिम निर्माण गर्छौँ। त्यो टिम निर्माण गरेर अनि हामी यो देशलाई नयाँ ठाउँमा पुर्याउनको लागि फेरि नयाँ कार्यक्षेत्र लिएर अगाडि बढ्छौँ र हाम्रो महाधिवेशन विचारको संश्लेषण, सङ्गठनको सुदृढीकरण र तपाईँको चाहिँ निर्वाचित प्रतिस्पर्धाबाट निर्वाचित अहिलेको प्रतिस्पर्धाको युगमा, अहिलेको प्रतिस्पर्धाको जमानामा अहिलेको समाजलाई नेतृत्व गर्न सक्ने प्रकारको पार्टी र त्यसको नेतृत्वको टिम हामी निर्माण गर्छौँ। त्यसैले हामीले यसलाई विशेष महाधिवेशन भनेका छौँ, मङ्सिरभित्र गर्छौँ,
तर कैयौँको आरोप माओवादीलाई के हो भने लोकतान्त्रिक बन्न सकेन माओवादीको निर्वाचन। भले तपाईँहरूले त्यो विद्यार्थी नेताहरूको चाहिँ चयनको लागि चाहिँ निर्वाचन गर्नुभयो, तर यो पार्टीभित्र हुन्छ कि हुँदैन भन्ने बहस उठ्न थालेको छ।
गर्छौँ, गर्नुपर्छ।
त्यसो यसपटकको चाहिँ महाधिवेशनमा चाहिँ नि तपाईँहरूले पदाधिकारी पनि चाहिँ निर्वाचनबाट चयन गर्नुहुन्छ,
किन गर्नुपर्छ भने हामीले त्यो विधान निर्माण गरिसक्यौँ। विधान सम्मेलनबाट स्पष्ट हामीले के गरेका छौँ भने कार्यकर्ताबाट निर्वाचित नेतृत्वको टिम निर्माण गर्ने।
अध्यक्ष बाहेक
तर हामीले के भनेका छौँ भने सबै हो, अध्यक्षदेखि सदस्यसम्म सबै निर्वाचित हुन्छ। त त्यसको प्रक्रियाको कुरा, प्रक्रिया के भनेका छौँ भने हामीले कार्यकर्ताबाट प्रत्यक्ष निर्वाचित वा प्रत्यक्ष निर्वाचित केन्द्रीय समिति प्रत्यक्ष निर्वाचित, पदाधिकारी केन्द्रीय समितिबाट निर्वाचित भन्ने प्रश्नको विधानमा हामीले लेखेका छौँ र त्यो प्रक्रियामा हामी अगाडि बढ्छौँ।
त्यसपछि
त्यसैले जो कोही पनि विधिमा छिरिसकेपछि, नीतिमा छिरिसकेपछि सबैले निर्वाचित भएर हामी अगाडि बढ्छौँ र त्यो भनेको हामी लोकतान्त्रिक छैनौँ। सबैभन्दा लोकतान्त्रिक माओवादी छ, लोकतन्त्रको अभ्यास माओवादी। यो व्यवस्था जुन अहिले हामीले सङ्घीय लोकतान्त्रिक व्यवस्था ल्याएका छौँ, यसको सबैभन्दा बढी लगानी, सबैभन्दा बढी त्याग, सबैभन्दा बढी परिश्रम रगतसम्म बगाएको पार्टी त माओवादी हो नि। अनि यो व्यवस्थालाई टिकाउनको लागि, यो व्यवस्थालाई उत्कृष्ट व्यवस्था हो भन्ने पार्टीले आफू लोकतन्त्र नमान्ने कुरा हुन्छ र? त्यो मान्छौँ र हामी मानेको कुरा पुष्टि पनि गर्छौँ।
तर विगतदेखि तपाईँहरूलाई के आरोप लाग्दै आएको थियो भने टिके प्रथा भयो निर्वाचनमा, महाधिवेशनमा पनि, यो त सत्य नै हो नि।
होइन, विगतमा पनि हामीले प्रतिस्पर्धा नगरेको होइन। अझै म त अछामको एउटा जिल्लाबाट निर्वाचित अध्यक्ष भएर आएको मान्छे हो। हामीले यो अभ्यास नगरेका होइन, अभ्यास भइराखेको छ।
हामी केन्द्र कुरा गर्दैछौँ जसले चाहिँ नि
तर एकाध कुरा केन्द्रमा आउँदा तपाईँले भने जस्तै विभिन्न परिस्थिति, विभिन्न बाध्यताले होला, त्यो हामीले लामो समयसम्म पदाधिकारी टुङ्ग्याउन नसक्ने त्यो वातावरण बन्यो। त्यसैले ती प्रश्नहरू हामी माथि छन्। त्यो प्रश्नको जवाब दिन पनि हामी महाधिवेशनको हलबाट नेतृत्वको चयन गर्ने, विचारको संश्लेषण गर्ने र यो मान्छेले हेर्ने के गरेका छन् भने अरू र हाम्रो पार्टीमा फरक के छ भने अरूले महाधिवेशन बन्ने अन्य दलहरूले डब्बा थाप्छन् र चुनाव गर्छन् र अगाडि हिँड्छन्, तर हामी विचारलाई पनि आधार मान्छौँ, विचारको आधारमा सङ्गठन निर्माण गर्छौँ। त्यसैले हामीले वैचारिक कार्य र साङ्गठनिक कार्यहरूलाई सँगसँगै बढाउनु पर्ने भएकोले मान्छेलाई त्यो परेको हो। तर त्यसको जवाब दिन पनि महाधिवेशनको हलबाट तोकेकै टाइमभित्रबाट हामीले विचारको संश्लेषण पनि र सङ्गठनको सेट पनि सबै पदाधिकारी पनि निर्वाचित गरेर जानुपर्ने हाम्रो बाध्यता छ। त्यो कुरा हामीले बुझेका छौँ र त्यसको जवाबको लागि हामीले त्यो कार्य त्यही समयमा गर्छौँ।
हरेक पार्टीमा अहिले चाहिँ हेर्ने हो भने युवाहरूको चाहिँ बढी बहस हुन थालेको छ। अब नेतृत्वमा युवाहरू आउनुपर्छ। काङ्ग्रेस, एमाले लगायत पार्टीहरू युवा र त्यसबाहेक अरू पनि देशमा हेर्ने हो भने स्वतन्त्र लगायत कैयौँ चाहिँ व्यक्तिहरू चाहिँ युवा आइसकेका छन्, पार्टीहरू पनि युवा खुलिसकेका छ। पार्टीहरू हेर्दाखेरि यो परिवर्तनको सुरुवात माओवादी गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न गम्भीर बन्न सक्छ। तपाईँको पार्टीमा पनि युवाहरूको जमात आउन सक्छ सक्दैन नेतृत्वमा?
कुरा के हो भने पार्टी भनेको ठुलो विश्वविद्यालय जस्तै तपाईँको एक क्लासबाट पढ्दै पढ्दै भर्ना हुँदै आउने कुरा हो। पार्टीमा पनि युवा भर्ना हुन सकेन, युवा नै पार्टीमा भर्ना भएन भने त्यो पार्टी त बाँझो हुन्छ नि। त्यसैले हामीले त के भनेका छौँ भने जनयुद्ध लडेको पङ्क्ति प्लस तपाईँको अहिले शान्तिमा जोडिएको पङ्क्ति, हाम्रो विचारलाई मान्ने, विधानलाई मान्ने, सबैको भर्नाको लागि यो पार्टी सबैको हो, यो पार्टीभित्र सबैको भविष्य छ, यो पार्टीभित्र आएर नेता सबै हुन सक्छ, क्षमताको अनुसार नेता हुन सक्छ भन्ने वातावरण विश्वास दिलाउन पनि हामीले युवाहरूको भर्ना अनिवार्य गरेका छौँ। अझै तपाईँको हामीले त प्रत्येक कमिटीमा युवाहरूको अनिवार्य उपस्थिति गराएका छौँ, महिलाहरूको अनिवार्य उपस्थिति गराएका छौँ, अनिवार्य उपस्थिति उमेरै तोकेर। अहिले त हामीले विद्यार्थीमा पनि उमेरको निर्वाचित भइसकेको छ। त्यसैले पार्टीमा पनि त्यो भविष्य छ, त्यो वातावरण छ। त्यसको सबैभन्दा सुरुवात गर्ने पार्टी हाम्रो पार्टी माओवादी पार्टी हो। हामी त्यसलाई लागू गरेर जान्छौँ।
अब त्यसो भए तपाईँहरूलाई शुभकामना छ, अर्को पाटोमा संवाद गरौँ। अब अहिले गम्भीर प्रश्न कहाँनिर छ भने व्यवस्थामाथि चुनौती आयो भन्ने प्रश्न पनि उठेको छ। अझ यो पूर्व राजा शाहले केही बोलिदिएपछि यो घटनाक्रमले थप चाहिँ बल दिए जस्तो देखिन्छ हेर्दाखेरि। र तपाईँकै चाहिँ नि पार्टीका महासचिवले एउटा अन्तर्वार्तामा बोलेको संवादमा थोरै प्रश्न आउँछु, राजा आउन सक्छ तर बाह्य शक्तिको कारणले आउन सक्छ है भन्ने पनि उहाँले सङ्केत गरे र कैयौँ नेताहरूले चाहिँ नि यो आभास महसुस गरिरहेका छन् भन्ने पनि बहस चल्न थाल्यो। यो सङ्कट आइसक्यो हो।
व्यवस्थामाथिको प्रश्न चिन्ह उठ्न सक्दछन्। जतिखेर त्यो व्यवस्थाले नेतृत्व गर्ने, जनताको चेतनालाई नेतृत्व गर्ने वातावरण बन्दैन, त्यतिखेर प्रश्न चिन्ह उठ्ने हो। तर यो व्यवस्था अहिले नै यसको विकल्प किन छैन भने यसको विकल्प पनि लोकतन्त्र नै हो। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। त्यसैले अर्को ढङ्गबाट यसको हल हुन सक्दैन। जहाँसम्म तपाईँको बोलेको कुरा जनताको स्तरबाट, पूर्व राजा, वर्तमान राजा होइन नि त, पूर्व राजा जनताको स्तरबाट बोल्न त सक्यो नि, त्यो त पाउनुपर्ने कुरा होला नि त। र तपाईँको चाहिँ त्यो भित्रको कुरा के हो होइन, यो व्यवस्थाभित्र प्रतिस्पर्धा गरेर आउन त जो कोहीले पनि पाए नि, त्यो त्यस्तो कुनै तपाईँको चाहिँ सिन्डिकेट हुन्छ र यो मान्छे आउन पाउने, यो मान्छे नआउनु पाउने हुन्छ नि। यो व्यवस्थाभित्र रहेर यसको नीति नियम कानुन मानेर प्रतिस्पर्धा गरेर आफूलाई अब्बल साबित त जो कोहीले पनि गर्न पायो नि, त्यो राजा पूर्व राजा होस् र सबैले पायो नि। र तपाईँको जहाँसम्म यो कसै शक्तिको भरमा आउन सक्ने सम्भावना पनि छैन। त्यो एउटा तपाईँको चाहिँ दाह संस्कार भइसकेको, मरिसकेको मान्छे जिउँदे जस्तो कुरा हो, त्यो सम्भावना छैन। त्यो कसैले कल्पना गरेको छ भने त्यो दिवा सपना हो।
तपाईँकै पार्टीका अध्यक्षले पनि भन्ने संवाद, पटक पटक तपाईँको पार्टीको अध्यक्षले पनि भन्ने संवाद यही हो, व्यवस्थामाथि खतरा छ है, व्यवस्थामाथि खतरा भयो, चुनौती भयो भनिराख्नुपर्ने कारण के हो भने त्यसको प्रश्न तपाईँ जवाबहरू दिनु पर्ला नि त।
होइन, व्यवस्थाको विकल्प त व्यवस्थै हो नि। लोकतन्त्रको व्यवस्था लोकतन्त्र
त्यो त खतरा किन आयो भन्नु चाहिँ त्यही त मैले भन्नु चाहिँ लोकतन्त्रमा चाहिँ के कुरा कमी पुग्यो त?
जस्तै छ नि त। अहिले संविधान संशोधनका कुरा उठेका छन्। माओवादीले पनि संविधान निर्माणको बेला केही एजेन्डालाई नोट अफ डिसिसन राखेको छ। कार्यकारी प्रमुखको कुरा, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा, यी कुराहरू त छन् नि त संशोधन। यो यसमा पनि केही कुरा संशोधन गर्न जरुरी, अझै पूरक बनाएर राम्रो बनाउनु पर्ने कुराहरू त छ नि। तर त्यो कुरा के होइन भने यो व्यवस्थाको विरुद्धमा एउटा निरङ्कुश व्यक्ति होइन, त्यो सम्भव छैन।
एउटा महत्त्वपूर्ण पाटो जोड्नुभयो,
लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुन्छ। योभन्दा उत्कृष्ट, योभन्दा समावेशी हुन सक्दछ। र यसको विरुद्धमा निरङ्कुश तन्त्र, एकात्मक राज्य प्रणाली, राजा व्यक्तिलाई राजा मान्ने व्यवस्था यो हुन सक्दैन। त्यो कसैले सपना देखेको छ भने त्यो दिवा सपना मात्र हो।
एउटा महत्त्वपूर्ण पाटो जोड्नुभयो तपाईँले निर्वाचन प्रणालीमा प्रश्न उठाउनुभयो र समानुपातिक पद्धतिमा प्रत्यक्ष कार्यकारी चाहिँ नि प्रधानमन्त्रीको कुरा तपाईँले गर्नुभयो या राष्ट्रपतिको तपाईँहरूको पुरानो एजेन्डा पनि हो यो। र अहिले समानुपातिकमा हेर्ने हो भने र अन्य चाहिँ सरकारी निकाय लगायत अन्य ठाउँमा हेर्ने हो भने हरेक ठाउँमा कसको हस्तक्षेप छ भने नेताहरूको। यो प्रश्न देखिन्छ। न्यायालयसम्म पनि तपाईँहरूको हिसाब किताब हुन्छ, को मान्छे को विज्ञ भन्दा पनि कुन पार्टीको कति भनेर तपाईँहरूको बार्गेनिङ चल्छ। त्यति मात्र नै तपाईँहरू मन्त्री बनेपछि आफ्नो मन्त्रालयमा पनि कुन अनुकूलको हो त, त्यो कुन विज्ञ भन्ने कुरा सोधिँदैन, त्यही मान्छे तपाईँहरूले बोलाउनुहुन्छ। अनि त्यसपछि परिवारमा को को मान्छे चाहिन्छ त, आफ्नो अनुकूल को को हुन्छ त्यो परिवारका चाहिँ माथिल्लो लेभलका व्यक्तिहरू, त्यसलाई चाहिँ तपाईँले एका रातारात चाहिँ परिवर्तन गर्नुहुन्छ। अनि समानुपातिक भरि चाहिँ तपाईँहरूले चाहिँ आफ्ना मान्छे चाहिँ रोजी रोजी राख्नुहुन्छ। अनि तपाईँहरू कुरा गर्नुहुन्छ चाहिँ निर्वाचन प्रणालीमा चाहिँ यो सुधार भएपछि यो होला। यो ठाडो हस्तक्षेप तपाईँहरूको होइन, अहिले तपाईँहरूको चाहिँ चरित्रमा परिवर्तन हुनुपर्ने होइन।
तपाईँले भने जस्तो केही कुराहरू हर कोहीको समीक्षा,
आज कलेज कसका, म अझ थोरै प्रश्न, कलेज माओवादीका भनौँ एमालेका, हस्पिटल कसका नेताहरूका, व्यवसाय कसका नेताहरूका, अनि हरेक ठाउँमा हस्तक्षेप कसको नेता, सङ्गठन कसका नेता भनेपछि राजनीति त कहीँ छोडेको छैन त। अनि तपाईँहरू भन्नुहुन्छ चाहिँ नि यो पद्धति परिवर्तन भयो यो होला, यो भयो यो होला। तपाईँहरूले बनाएका संरचनामा लथालिङ्ग, झापामा भ्युटा लथालिङ्ग।
तपाईँले भने जस्तै केही समीक्षाका प्रश्नहरू जरुर छन्, तर राजनीतिलाई सेवाको रूपमा लिने कि राजनीतिलाई व्यवसायको रूपमा लिने? व्यवसाय जो कोही पोलिटिसियन राजनीतिज्ञहरू पनि आफ्नो प्रश्न देखाएर राज्यको नीति नियम मानेर व्यापार बिजनेस गरेर आफ्नो जीविका पाल्न सक्ने, आफ्नो परिवारलाई पाल्न सक्ने व्यवस्था गर्नुपर्छ। राजनीतिमा जिउने, राजनीति त सेवाको रूपमा गर्नु पर्यो नि। राजनीति सेवाको रूपमा देशको लागि गर्ने हो, व्यवसाय आफू पालिन आफू जोगिनको लागि गर्ने कुरा हो। त्यसैले यो कुरामा छुट्याउनु जरुरी छ। मैले त भन्दछु कि मेरो आफ्नो भनाइ त के छ भने राजनीतिक कर्मी पनि कुनै न कुनै व्यवसायमा जोडिनुपर्छ। राजनीतिलाई तपाईँको नितान्त सेवाको रूपमा लिनुपर्छ। राजनीतिलाई व्यवसायको रूपमा लिन थाल्यो भने तपाईँले अघि भने जस्तै विकृति विसङ्गतिहरू आउँछन्। तर राज्यको कार्यकारी पोस्टमा पुगे सेवाको भावनाले जानु पर्यो। त्यसैले त भ्रष्टाचार बढ्ने, भ्रष्टाचारलाई रोक्ने कुरा पनि त्यहाँनिर छ। त्यसैले सबै कुराहरू व्यवसाय बन्दै गयो भने व्यवसाय र राजनीतिलाई फरक ढङ्गबाट हामी लिन सकेपछि मात्र हामी अगाडि बढ्न सक्छौँ। होइन भने तपाईँले भने जस्तै यत्रतत्र यी प्रश्न आए जस्तै र फेरि तपाईँको चाहिँ मान्छे मन्त्री हुने, अर्को लाभको पदमा जाने, भ्रष्टाचार गर्ने, यी कुराहरू दोहोरिरहन्छन्। त्यो नदोहोरिनको लागि पनि व्यवसाय र राजनीतिलाई फरक ढङ्गले हेर्न जरुरी छ।
त्यही भएर प्रश्न कहाँनिर भने न हिजोको राज्य खराब थियो, व्यवस्था खराब थियो न आजको राज्य व्यवस्था खराब थियो होला। किनकि कैयौँ देशमा अहिले पनि राजा छन्, राजा भएर पनि सकुनका साथ चाहिँ जीवन बिताइरहेका छन् त्यहाँका जनताले। डेनमार्कमा राजा छ, नर्वेमा राजा छ, जापानमा छ, अर्को देशमा छ, चिनमा पनि राम्रै अवस्था हेर्ने भनेपछि। तर यहाँ नेताहरूको चाहिँ चरित्रमा परिवर्तन हुनुपर्ने आवश्यक हो कि तपाईँले थप प्रश्न पार्नु होला, त्यसपछि हामी अन्त्यमा जान्छौँ, किनभने टाइम पनि सकिएको छ। म थोरै अझ प्रश्न पार्छु यहाँ।
होइन,
मैले तपाईँ त्यस्तो मलाई नेपालमा भएको एउटा त्यस्तो क्षेत्र देखाइदिनुहोस्, यो संस्थामा चाहिँ नेपाली राजनीति चाहिँ छोएको छैन, त्योभित्र हामीलाई कुनै पनि सङ्गठन छैन भने कोही छ त्यस्तो क्षेत्र? मेन पावरदेखि हरेक ठाउँमा चाहिँ नि राजनीति प्रवेश छ यो देशमा।
तपाईँले भने जस्तै कुरा के हो भने कुरा निहितको हो, नीतिलाई निहिततिर जोड्ने कुरा हो के। नीति आफैमा सुन्दर छ, ठिक छ, तर निहित खराब छ भने त्यो निहित खराब भएको व्यक्ति राज्यको कार्यकारी पोस्टमा पुग्यो भने देश बिग्रिने हो। अब कुरा के हो भने नीतिमा बसेर निहित सुदृढ गरेर राष्ट्रलाई आफ्नो तपाईँको चाहिँ आमा सम्झेर र तपाईँको चाहिँ अगाडि बढ्ने हो भने देश निर्माणको कुरा हो। र विदेशका हर कोहीको कुराहरू पनि के हो भने व्यक्तिमा निर्भर रहने कुरा हो। र व्यवस्थालाई र पुरानो होइन, व्यवस्थाको पनि ठुलो हात रहन्छ।
त्यो नीति सर्वोच्च हुनु पर्यो, व्यवस्था सर्वोच्च हुनु पर्यो, त्यही त कानुन सर्वोच्च हुनु पर्यो भने कानुन सर्वोच्च हुनु पर्यो नि त।
व्यवस्था तपाईँको निरङ्कुश छ, कानुन, यो अहिलेको व्यवस्था तपाईँले हेर्नुभयो भने
तब एउटा घटना जोड्छु। दुर्गा प्रसाईले प्रश्न उठाए कसैमाथि भनौँ अथवा प्रधानमन्त्रीमाथि प्रश्न उठाउनुभयो, उहाँलाई पक्राउ गरियो। तर प्रश्न उठाउने मान्छेमाथि, आरोप लाग्ने मान्छेमाथि अनुसन्धान भयो। विपद त यहीँ छ नि भनौँ, एउटा सामान्य तरिकाले हेरौँ, प्रश्न उठा म जेसुकै होस् अनुसन्धान त गर्नु पर्यो।
प्रश्न के हो भन्ने हो। जस्तै स्वतन्त्रताको नाउँमा, अधिकारको नाउँमा बोल्न पाउँछ भनेर हुने नहुने कुरा बोल्न त भएन नि।
म थोरै प्रश्न पार्छु,
बोल्ने कुरालाई नीतिसङ्गत कुरामा
प्रधानमन्त्रीको बारेमा म थोरै प्रश्न पार्छु। प्रधानमन्त्रीको बारेमा चाहिँ नि दुर्गा प्रसाईले मात्र यो प्रश्न उठाएका होइनन्।
बोल्न पाउनुपर्छ। यो व्यवस्था बोल्न पाउने व्यवस्था हो।
भारतको सञ्चार म तपाईँलाई भन्दैछु, भारतको सञ्चार माध्यम पनि उनको विषयमा उठेको थियो। पटक पटक चाहिँ नेपालभित्रै कैयौँ विषयमा चाहिँ प्रधानमन्त्रीको बारेमा चाहिँ यो विषय उठेका हुन्। तर प्रधानमन्त्रीमाथि अनुसन्धान नहुने अनि एकजना व्यक्तिमाथि अनुसन्धान, यो व्यवस्था त विभेदकारी छ भन्ने प्रश्न देखिन्छ नि हेर्दाखेरि त।
तपाईँको मुलुकको कार्यकारिणीप्रति पनि छानबिन गर्न सक्ने, सम्पत्ति छानबिन गर्न सक्ने अरू थुप्रै किसिमका निकायहरू छन्, पूर्व होस् वर्तमान, होइन, यो भइराखेका छन्।
त्यही भएर सोध्दैछु किन भएन त भन्दै सोध्दैछु त म।
संसदभित्र पनि संसदीय समितिहरू छन्, त्यो गर्न सक्नु पर्यो। किनभने त्यो संसदभित्र हुने संसदीय समितिमा त सबै दलहरूबाट छ नि, हुनपर्छ, हुनपर्छ,
थोरै प्रश्न पारौँ, किन हुँदैन भने फेरि यही प्रश्न किन हुँदैन भने हरेक ठाउँमा तपाईँहरूले आफ्ना भर्ती केन्द्र बनाइदिनु भएको छ।
हुनपर्छ र भइराखेको छ। तपाईँले हेर्नुभयो भने राज्यको कार्यकारी पोस्टमा पुगेका र तपाईँको चाहिँ ठुल्ठुलो ठाउँमा पुगेका व्यक्ति पनि, गृहमन्त्री होस् र तपाईँको चाहिँ ठुल्ठुलो पोस्टमा पुगेका व्यक्ति पनि छानबिन भएर एउटा प्रक्रियामा गएको व्यवस्था त छ नि, होइन र? यो व्यवस्था सुरुवात त भएको छ नि। अर्को तपाईँले प्रश्न उठाइराखेका सबै व्यक्तिका यो भन्न पाउने, बोल्न पाउने, प्रश्न उठाउन पाउने व्यवस्था त यही हो नि। यदि यो प्रश्न नै उठाउन नपाउने व्यवस्थामा थियौँ नि त हामी त, राजाको अगाडि प्रश्न चिन्ह नहुने व्यवस्थामाथि त्यो व्यवस्था यहाँ आउँदाखेरि यो त उत्कृष्ट व्यवस्था त हो नि, यो पनि त प्रगति हो।
म फेरि जोड्छु, यो अन्तिम प्रश्न हाम्रो संवादको अन्तिम प्रश्न हो संवाद, अन्तिम प्रश्न हो यो संवादको। अन्तिममा माओवादी कसरी अगाडि बढ्छ यसमा पनि जवाब दिनु होला। माओवादीले कसरी अगाडि बढ्नुपर्छ, जनताको हितमा कसरी काम गर्नुपर्छ र यो जागरणको चाहिँ कसरी चाहिँ माओवादीले नेतृत्व गर्नुपर्छ, यसमा प्रश्न पार्दा त्यसको पूर्व सन्ध्यामा मैले एउटा प्रश्न यहीँबाट टुङ्ग्याउँछु हामी यो संवाद। यो संवादमा गणतन्त्र आएपछि अहिले जति पनि प्रकरण बाहिर आएका छन् नि, कम्बोडिया प्रकरण हो, यो भुटानी प्रकरण भनौँ लगायत गिरिबन्धु टी स्टेटका लगायत धेरै प्रकरणहरू जति पनि बाहिर आएका छन्, सेरादरबारसम्म घटनाक्रम आउँदाखेरि राज्य सञ्चालकमाथि एकजनामाथि पनि, किनकि यो सत्ता त जनता बलियो सत्ता हो नि त, जनतामा निहित हो नि त यो सत्ता त, जनताको अगाडि शासक केही पनि होइन भन्ने हो नि त यसको परिभाषा त। तर केही चाहिँ हालीमाली गर्ने व्यक्तिहरू 2047 सालदेखि अनुहार तिनै हुन्, पटक पटक सत्तामा गइराख्ने, 19 पटक मन्त्री हुने मान्छेहरूलाई यो राज्यमा यो त अग्नि परीक्षा पनि उहाँहरूको लागि, मेरो नेता साफ छै भन्नलाई पनि हो नि त यो व्यवस्था त। भनेपछि न प्रचण्डमाथि अनुसन्धान भएको छ, न शेरबहादुर देउवामाथि अनुसन्धान भएको छ, कसैमाथि हतगडी पनि लागेको छ यो व्यवस्थामा। अनि अरू यहीँबाट टुङ्ग्याइदिनु होला, म यहीँ टुङ्ग्याएँ।
तपाईँले भने जस्तै सदनबाटै यदि म प्रति पनि प्रश्न उठेका छन् भने छानबिन गर्नुहोस्, पूर्व प्रधानमन्त्री, हाम्रो दलको नेता, हाम्रो पार्टीको अध्यक्षले सदनमा भन्नुभएको छ छैन? तपाईँले कोही अरू तयार छ? हिजो राजाले त्यसरी सदनमा गएर ममाथि छानबिन गर्नुहोस् भन्ने व्यवस्था थियो,
त्यो त किन सकेन भन्नु खोजे, किन सकेन त भन्ने खोजे हो नि त।
त्यो प्रक्रिया छ।
यो व्यवस्था कमजोर रहेछ, त्यसो भए व्यवस्था कमजोर रहेछ नि त।
तपाईँ हेर्नुभयो भने होइन होइन होइन, तपाईँले हेर्नुभयो भने क्रमशः त्योभन्दा अलि मुनिका झन्डै झन्डै त्यो ठाउँमा पुग्ने व्यक्तिमाथि छानबिन भएर अहिले जेलमा गएको गृहमन्त्री भइसकेका, उप प्रधानमन्त्री भइसकेका बालवाला माननीयहरू जेलमा भएको देखिरहनु भएको छ कि छैन? यो व्यवस्था सुन्दर पक्ष त यो पनि त हो नि।
यो दृश्य पनि हामीले देखेका थियौँ। विगतमा चाहिने प्रधानमन्त्रीहरू पनि जेल गएका घटना छन् यो देशमा, जेलमा प्रधानमन्त्री पनि गएका छन्, जेलमा छन्।
यो के हो त? तपाईँले सोधेको जवाब, तपाईँले सोधेको प्रश्नको योभन्दा सुन्दर जवाब के हो? हामी जीवनमा व्यवहारमा हेर्नुभयो भने यो त लोकतान्त्रिक व्यवस्था हो,
म थोरै प्रश्न पार्छु, विगतमा बीपी कोइराला पनि जेल गएका छन् प्रधानमन्त्री भएको बेला, गिरिजाप्रसाद पनि जेल गएका छन्, शेरबहादुर देउवा पनि जेल गएका छन्, केपी शर्मा ओली पनि जेल गएका छन्। तर यो 62 पछिको इतिहास हेर्ने हो भने अर्थात् 64 पछिको इतिहास हेर्ने हो भने प्रधानमन्त्रीहरू कसैले माथि पनि प्रश्न उठे पनि अनुसन्धान पनि भएको छैन, जेल पनि कोही पनि गएको छैन। यो त सत्य हो नि।
अनुसन्धान गर्न पाउने व्यवस्था छ, अनुसन्धान गर्न पाउँछ। तपाईँहरू जस्तो मिडियाले प्रश्न पनि सोध्न पाउनुहुन्छ र गल्ती भएको व्यक्ति प्रधानमन्त्री होस् त्योभन्दा माथिको तहको पनि होस् कारवाही हुनुपर्छ।
हस्, यहीँ टुङ्ग्याएँ मैले।
र यदि यो लोकतन्त्रको सुन्दर पक्ष नै त्यही हो, त्यसैले यो व्यवस्थाभित्र रहेर हामीले प्रतिस्पर्धा गर्न पाउने, प्रश्न उठाउन पाउने यो व्यवस्थाको सुन्दर पक्ष हो।
हस्, समय पुग्यो। हस्, यो समय संवादको लागि जागरणलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा नेकपा माओवादी केन्द्रको जागरण अभियान सुरु भएको छ। यो जागरण अभियानको मकसद के, उद्देश्य के र व्यवस्थामाथिको प्रश्न लगायत समसामयिक विषयमा संवाद गऱ्यौँ।
फेरि पनि माओवादी केन्द्रलाई चाहिँ शुभकामना छ। हाम्रो जागरण अभियानले साँच्चीकै जनताका मुद्दालाई चाहिँ समात्न सकोस् र यो जागरणबाट माओवादी केन्द्र पुनः चाहिँ जागृत भएर चाहिँ जनताको हितमा काम गर्न सक्ने त्यो बल प्राप्त होस् भन्दै आजको कार्यक्रम माउन्टेन म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।